Hello everyone, again welcome back. So हेर्नुहोस् त, आज हामी एक्सर्साइज 7.2 मा भएको एमसीक्यू को सोलुसन गर्दैछौँ, ठिक छ? कुन च्याप्टरको त? कम्प्लेक्स नम्बरको। सो योभन्दा प्रिभियस भिडियोमा मैले एक्सर्साइज 7.1 मा भएको जुन हाम्रो एमसीक्यू छ हो, सो त्यो एमसीक्यू मैले सोल्भ गरेर अलरेडी मैले भिडियो बनाइसकेको छु र यो आज हाम्रो के छ त एक्सर्साइज 7.2 मा भएको एमसीक्यू को सोलुसन छ, ठिक छ? ल, सो अब हामी के गरौँ त, आजको फर्स्ट क्वेसनबाट हामी के गरौँ त स्टार्ट गरौँ, ठिक छ? ल, अब मैले कम्प्लेक्स नम्बर के गरेको छु त 2-3-4 महिना अगाडि नै मैले जब युट्युब स्टार्ट गरेको थिएँ हो त्यति बेला नै मैले बनाइसकेको छु, ठिक छ? ल, सो अब एमसीक्यू मसँग पुरानो बुक थियो, त्यो पुरानो बुकमा चाहिँ के थियो त एमसीक्यू थिएन। अब मैले नयाँ बुक किनेँ हैन, त्यो अब नयाँ बुकमा के छ त मैले यसो हेर्दाखेरि सिलेबस चेन्ज भएको थियो, मैले सिलेबस हेर्दाखेरि सिलेबस चेन्ज भएको थियो, त्यो सिलेबसमा एमसीक्यू पनि राखेको छ र नयाँ बुकमा यसो हेर्दाखेरि एमसीक्यू पनि थियो। सो त्यो एमसीक्यूलाई के गर्नु पर्यो त हामीले सोल्भ गर्नु पर्यो र बुझ्नु पर्यो, किनभने अबदेखि तपाईँहरूलाई एमसीक्यू एकदमै इम्पोर्टेन्ट हुनेछ 11 क्लास र 12 क्लासको लागि पनि, किनभने ग्रुप एमा हाम्रो 11बाट के हुन्छ त एमसीक्यू हुन्छ 1 मार्कको र इन्ट्रान्सको लागि पनि, ठिक छ? ल, सो कम्प्लेक्स नम्बर हाम्रो इन्ट्रान्समा पनि सोध्ने गर्छ। अब हामी के गरौँ त क्वेसन नम्बर 1बाट स्टार्ट गरौँ। सो क्वेसन नम्बर 1मा के छ हेर्नुहोस्, the conjugate z bar of z is the reflection about option number A x axis, option number B y axis, option number C the line y equals to x and option number D none of the above, none of them. So मेरो हेर्नुहोस् त z भनेको के हुन्छ, जस्तै z भनेको तपाईले a plus ib suppose गर्न सक्नुहुन्छ, ठिक छ? र अब कन्जुगेट निकाल्न आउँछ, z bar is equals to मेरो के हुन्छ a minus ib हुन्छ, ठिक छ? अब यसलाई तपाईले अर्डर पेयरमा लेख्दाखेरि कसरी लेख्न सक्नुहुन्छ a comma b, र यसलाई तपाईले अर्डर पेयरमा लेख्दाखेरि कन्जुगेटलाई अर्डर पेयरमा लेख्दाखेरि के हुन्छ a comma minus b हुन्छ, ठिक छ? अब यदि तपाईले यसलाई x axis, यो के छ त x axis र यो y axis, यो के हुन्छ फर्स्ट क्वाड्रेन्टमा के हुन्छ अल पोजिटिभ भनेको x पनि पोजिटिभ र के हुन्छ y पनि पोजिटिभ, ठिक छ? ल, अब यो के छ सेकेन्ड क्वाड्रेन्ट, सेकेन्ड क्वाड्रेन्टमा मेरो के हुन्छ हैन x चाहिँ के हुन्छ त नेगेटिभ हुन्छ एन्ड y के हुन्छ त पोजिटिभ हुन्छ, र थर्ड क्वाड्रेन्टमा के हुन्छ x पनि नेगेटिभ र y पनि नेगेटिभ, र फोर्थ क्वाड्रेन्टमा मेरो के हुन्छ x चाहिँ पोजिटिभ y negative, ठिक छ? अब यो जुन हाम्रो z is equals to a plus ib छ, यो के छ a comma b भनेको x पनि पोजिटिभ छ y पनि पोजिटिभ छ भने कहाँ पर्यो मानौ यहाँ कति पर्छ, ठिक छ? यहाँ पर्छ। अब यो मेरो के भयो त a comma b भयो। अब मेरो के छ z bar is equals to a minus ib भन्नुको मतलब a comma minus b भनेको a मेरो के छ पोजिटिभ र b मेरो के छ नेगेटिभ भन्नुको मतलब x मेरो के छ त पोजिटिभ र y मेरो के छ त नेगेटिभ। सो यो कहाँ पर्यो त यो मेरो यहाँ पर्छ, यो मेरो कहाँ पर्छ त यहाँ पर्छ। अब हेर्नुस् त यसको, अब यसलाई मानौ तपाईले x एक्सिसलाई तपाईले मिरर बनाउनु भयो भने, x एक्सिसलाई तपाईले मिरर बनाउनु भयो भने यसको ठ्याक्कै के हुन्छ त उल्टा यो छ कि छैन, यसको ठ्याक्कै मेरो के छ त अपोजिट यो छ कि छैन भनेको यसको इमेज यो हुन सक्छ कि सक्दैन, अथवा यसको इमेज यो हुन सक्छ कि सक्दैन, सक्छ भनेको कसको रिफ्लेक्सन छ त x एक्सिसको, एबाउट x एक्सिसमा के छ त यो रिफ्लेक्ट भएको छ, ठिक छ? ल, सो यसरी तपाईले के त कन्सेप्ट लगाएर सोल्भ गर्न सक्नुहुन्छ। सो मेरो कुन अप्सन राइट भयो त option number A x axis, ठिक छ? ल, सो क्वेसन नम्बर बी मेरो के छ if z and w be the two complex number then they satisfy the property हो। सो कम्प्लेक्स नम्बरको प्रोपर्टी एकदम इम्पोर्टेन्ट हुन्छ इक्जामको लागि। तपाईहरुको अब 11 12 को इक्जामको 11 को इक्जाममा त म भन्न सक्दिनँ, तर आईओई इन्ट्रान्समा एकदम इम्पोर्टेन्ट हुन्छ प्रोपर्टी। बुकमा गएर अहिले म पनि पढाइसकेको छु र अहिले यदि तपाईहरुले पढ्नु भएको छैन भने त्यो बुक गएर अहिले एकदमै प्रोपर्टी घोक्ने एकदम मतलब यो जिब्रोको टुप्पोमा हुने गरी याद गरिहाल्नुहोस्, एकदम त्यहाँबाट आउँछ, तपाईहरुलाई दिन्छ कि which one of the following is the property of complex number. जस्तै जुन अहिले हाम्रो स्क्रिनमा क्वेसन छ if z and w be the two complex number then they satisfy the property हो, यसरी सोधिन्छ एन्ड चारवटा अप्सन दिइहाल्छ, कुनै बेला अल अफ the above दिन्छ, कुनै बेला चारवटै अप्सन दिइहाल्छ, अनि त्यसपछि कुन अप्सन राइट छ त्यो तपाईँले छुट्याउनु पर्ने हुन्छ, ठिक छ? हो, सो एकदमै प्रोपर्टी याद गरिहाल्नु, जस्तै प्रोपर्टी भयो, ल भयो हैन, यिनीहरू एकदमै माइन्डमा राख्नुपर्छ, जसरी भए पनि याद गर्नुपर्छ, ठिक छ? तिनीहरू त्यस्ता क्वेसनहरू प्रोपर्टिजहरूबाट लबाट त्यस्ता कन्सेप्चुअल क्वेसनहरू एकदमै आइराखेको हुन्छ इन्ट्रान्समा, ठिक छ? ल, सो अब क्वेसन अप्सन नम्बर ए के छ z plus w को whole conjugate is equals to z को कन्जुगेट प्लस w को कन्जुगेट। अर्को मेरो के छ z dot w को whole conjugate is equals to z को कन्जुगेट डट w को conjugate. Option number C z plus w को मोडुलस Is less than equals to Z को मोडुलस प्लस डब्लु को मोडुलस। अब मोडुलस निकाल्न त आउँछ, जस्तै के छ मेरो हेर्नुहोस् त, z is equals to a plus ib छ भने यसको तपाईँले मोडुलस कसरी निकाल्न सक्नुहुन्छ? जेड को मोडुलस is equals to के हुन्छ? ए प्लस आइबी को मोडुलस is equals to के त? रुट ओभर रियल पार्टको होल स्क्वायर भनेको ए स्क्वायर प्लस इमेजिनरी पार्टको होल स्क्वायर भनेको बी स्क्वायर हो। सो यसरी निकाल्नुहुन्थ्यो हो। सो यसरी हामी के गर्छौँ त? मोडुलस निकाल्छौँ। सो अप्सन नम्बर डी मेरो के छ? अल अफ the above. So हेर्नुहोस् त, यो पनि हाम्रो के हुन्छ? अप्सन नम्बर ए पनि राइट हुन्छ, अप्सन नम्बर बी पनि राइट हुन्छ, अप्सन नम्बर सी पनि राइट हुन्छ। सो मेरो कुन अप्सन राइट भयो त? Option number D. तपाईँले प्रोपर्टी पढ्नुहुन्छ भने यो सबै प्रोपर्टी हाम्रो के छ त? कम्प्लेक्स नम्बरको छ, ठिक छ। ल, अब क्वेसन नम्बर 3 मा मेरो के छ? The complex number 2 plus 3i divide by 3 minus 2i in the form of a plus ib। अब यो जुन हाम्रो दिएको छ हो, यसलाई मलाई केमा लेख्नु पर्यो त? यो ए प्लस आइबीमा मलाई के, ए प्लस आइबीमा मलाई लेख्नु पर्यो, ठिक छ। ल, सो अप्सन नम्बर ए हेर्नुहोस् त, अप्सन नम्बर ए मलाई यो अलिकता तपाईँहरूको बुकमा मिस्टेक दिएको रहेको छ भनेर मलाई लाग्यो। कसरी तपाईँले सोल्भ गर्न सक्नुहुन्छ? जस्तै मलाई के छ, 2 plus 3i divide by 3 minus 2i। अब मैले तपाईँलाई के भनेको थिएँ कि डिनोमिनेटरमा आई वाला पार्ट हुनु भएन, यदि छ भने रेसनलाइज गर्ने। सो कसरी गर्न सक्नुहुन्छ? डिनोमिनेटरमा भएको जुन हाम्रो छ 3 माइनस 2i, त्यसको कन्जुगेट के हुन्छ? 3 प्लस 2i हो। सो 3 plus 2i divide by के हुन्छ? 3 प्लस 2i। अब हेर्नुहोस् त, माथिमा मेरो के हुन्छ? 2 प्लस 3i into के हुन्छ त? 3 plus 2i whole divide by मेरो के हुन्छ हेर्नुहोस् त, अब यो मेरो के हुन्छ? 3 माइनस 2i and यो के हुन्छ? 3 प्लस 2i। अब हेर्नुहोस्, माथिमा 2ले मल्टिप्लाई गर्दाखेरि के हुन्छ? 3 2 जा 6, योले यसलाई मल्टिप्लाई गर्ने, फेरि 2ले यसलाई मल्टिप्लाई गर्ने। सो के हुन्छ? प्लस 4i plus 3i ले मल्टिप्लाई गर्दाखेरि कति हुन्छ? 9i and plus के हुन्छ? 6i square and divide by के हुन्छ? तलमा हेर्नुहोस् त, यो के छ? A minus b a plus b। So के हुन्छ? 3 को स्क्वायर 9 माइनस के हुन्छ? 2i को होल स्क्वायर। अब is equals to के हुन्छ हेर्नुहोस् त, 6 प्लस 9 4 जा कति? 9 4 9 प्लस 4 कति हुन्छ? 13i and के हुन्छ हेर्नुहोस् त, I स्क्वायरको भ्यालु माइनस 1, सो कति हुन्छ? माइनस 6 डिभाइड बाई के हुन्छ हेर्नुहोस् त, 9 माइनस के हुन्छ? 4i square हो, 2i को होल स्क्वायर भनेको 4i square. अब हेर्नुहोस् त, 6 र 6 क्यान्सल भएर बाँकी के हुन्छ? 13i divide by के हुन्छ हेर्नुहोस् त, 9 प्लस 4, किनभने I square is equals to के हुन्छ? माइनस 1। अब माइनस 4 इन्टु माइनस 1 भन्नुको मतलब कति हुन्छ? माइनसले माइनसले मल्टिप्लाई गर्दाखेरि प्लस 4 हुन्छ, ठिक छ। जस्तै यसरी के, जस्तै 13i divide by 9 minus 4 and I स्क्वायरको value minus 1। अब यो माइनसले यसलाई मल्टिप्लाई गर्दाखेरि प्लस हुन्छ। अब के हुन्छ? 13i divide by के हुन्छ? 13 is equals to मेरो कति आयो? आई आयो। अब यसलाई तपाईँले अरू कसरी लेख्न सक्नुहुन्छ? 0 प्लस 1 डट I लेख्न सक्नुहुन्छ, जुन मेरो के छ? अप्सन नम्बर एमा छ, तर तपाईँको बुकमा अप्सन नम्बर बी राइट दिएको छ। अब कसरी दिएको छ त्यो बुकवालालाई सोध्नु पर्यो, कि त बुकको मिस्टेक छ कि त मेरो मिस्टेक हुनसक्छ, ठिक छ। ल, सो मिस्टेक छ भने कमेन्ट गर्नु होला। सो मेरो कुन अप्सन राइट भयो त? अप्सन नम्बर ए राइट भयो, ठिक छ। ल, अब मेरो नेक्स्टमा के छ हेर्नुहोस् त, the conjugate of the complex number 3 minus 2i को होल स्क्वायर is, option हेर्दै गर्नुहोस् ल, ठिक छ। अब जस्तै अब के छ, 3 माइनस 2i को होल स्क्वायर छ भने पहिला मलाई कस्तो फर्ममा बनाउनु पर्यो? जस्तै z is equals to a plus ib, ठिक छ। अब यसको कन्जुगेट के हुन्छ हेर्नुहोस् त, ए अब कुन इमेजिनरी पार्टको अगाडिमा भएको, इमेजिनरी पार्टको पछाडि भन्छ यसलाई हैन, इमेजिनरी पार्टको पछाडिमा भएको जुन यो प्लस साइन छ भने त्यसलाई मात्रै चेन्ज गर्नु होला, ठिक छ। अब यहाँ चाहिँ हामी साइन चेन्ज गर्दैनौँ। जस्तै इमेजिनरी पार्ट मेरो के हो यो, यसको पछाडि कुन साइन छ त? प्लस साइन छ हो। सो यसलाई हामी के गर्छौँ त? चेन्ज गर्छौँ। जस्तै के छ त? प्लस छ भने माइनस। अब मलाई के गर्नु पर्यो त? यहाँ पावर छ त छैन भनेको यसलाई के गर्नु पर्यो? पहिला ए प्लस ए माइनस आइबीको होल स्क्वायर फर्मुलामा लिएर जानु पर्यो। सो के हुन्छ? ए स्क्वायर माइनस 2ab भनेको 2.3.2 भनेको कति हुन्छ? 12 एन्ड I and plus के हुन्छ? 4i square, 2i को होल स्क्वायर भनेको 4i square. अब 9 माइनस 12i and के हुन्छ हेर्नुहोस् त, फेरि I स्क्वायरको value minus 1, so plus into minus के हुन्छ? माइनस 4। अब के हुन्छ हेर्नुहोस् त, 5 माइनस 12i। अब यसको कन्जुगेट के हुन्छ? यसको कन्जुगेट भनेको त माथिमा 12, सो के हुन्छ हेर्नुहोस् त, 5 प्लस माइनस छ भने प्लस 12i। So मेरो कहाँ छ त हेर्नुहोस् त, अप्सन नम्बर के छ त? 5 minus 12i, the conjugate of the complex number. A hey mistake भयो है त, अप्सन नम्बर सी हुन्छ। हेर्नुहोस् त, यसको कन्जुगेट चाहियो है त। सो पहिला हेर्नुहोस् त, 5 माइनस 12i मेरो के आयो? 5 माइनस 12i आयो भने यसको कन्जुगेट के हुन्छ? 5 प्लस 12i हो। सो यो मिस्टेक भयो, यहाँ यो कहाँ हुन्छ त? अप्सन नम्बर सी राइट हुन्छ, ठिक छ, अप्सन नम्बर सी राइट हुन्छ है त। ल, कुन राइट भयो त? अप्सन नम्बर सी, यो मिस्टेक भयो, ठिक छ। ल अहिले म चेन्जै गरिदिइहाल्छु, ल केही फरक पर्दैन, म चेन्ज गरिदिइहाल्छु यसलाई, ठिक छ। ल सो कुन अप्सन राइट भयो त? अप्सन नम्बर सी राइट भयो, ठिक छ। ल अब नेक्स्ट क्वेसन हेर्नुहोस् त, मेरो के छ? The multiplicative inverse of z divide by z बारको whole square is, ठिक छ। ल सो अब मल्टिप्लिकेटिभ इन्भर्स अप्सन हेर्दै गर्नुहोस्। ल अब मल्टिप्लिकेटिभ इन्भर्स भनेको के हो? जस्तै मलाई ए प्लस आइबी दिएको छ, ठिक छ, ए प्लस आइबी दिएको छ अनि मलाई के भन्छ, यसको मल्टिप्लिकेटिभ इन्भर्स निकाल। Then हामी कसरी, जस्तै मानौ z is equals to a plus ib छ भने यसको मल्टिप्लिकेटिभ इन्भर्स हामी कसरी निकाल्छौँ? Let x be the multiplicative, ठिक छ, मल्टिप्लिकेटिभ इन्भर्स अफ के त, multiplicative inverse of a plus ib। Then हामी कसरी गर्छौँ हेर्नुहोस् त, मल्टिप्लिकेटिभ इन्भर्स भनेको मैले के सपोज गरेको छु, x dot a plus ib is equals to के हुन्छ 1, ठिक छ। हो, सो मल्टिप्लिकेटिभ इन्भर्स भनेको के हुन्छ, जस्तै 2 छ भने 2 को मल्टिप्लिकेटिभ इन्भर्स 1/2 हुन्छ, जसलाई मल्टिप्लाई गर्दाखेरि रिमाइन्डर कति आउँछ, 1 आउँछ, ठिक छ। ल सो अब तपाईले यहाँबाट मल्टिप्लिकेटिभ इन्भर्स निकाल्नुहुन्छ भने x is equals to मेरो के हुन्छ 1 divide by a plus ib। So a plus ib को मल्टिप्लिकेटिभ इन्भर्स मेरो के आउँछ, 1 बाई a plus ib आउँछ, ठिक छ। ल सो अब मलाई के भनेको छ हेर्नुहोस् त, z divide by z बारको मोडुलसको स्क्वायरको कन्जुगेट, ठिक छ। सो फर्स्टमा म के सपोज गर्छु, z is equals to a plus ib, ठिक छ। अब यसको कन्जुगेट मेरो के हुन्छ, a minus ib। अब कन्जुगेटको मोडुलस लिनुहुन्छ भने के हुन्छ, रुट अन्डर रियल पार्ट भनेको a square plus imaginary part भनेको के हो, माइनस b को whole square is equals to मेरो के हुन्छ, मोडुलस निकाल्न मैले सिकाइसकेको छु, a square plus b square, ठिक छ। ल अब फेरि के त, कन्जुगेटको स्क्वायर भन्नुको मतलब हेर्नुहोस् त के हुन्छ, रुट अन्डर के हुन्छ त, a square plus b square को होल स्क्वायर गर्नुहुन्छ भने स्क्वायर र रुट क्यान्सल भएर मेरो बाँकी के हुन्छ, a square plus b square. अब ठ्याक्कै मेरो के हुन्छ, z divide by z को बारको मोडुलसको whole square is equals to मेरो के हुन्छ, a plus ib divide by a square plus b square, ठिक छ। ल अब यसको मल्टिप्लिकेटिभ इन्भर्स मलाई निकाल्नु पर्यो, भन्नुको मतलब यो जुन हाम्रो आएको छ यसलाई यस्तो नम्बरले मल्टिप्लाई गर्नु पर्यो जसले मलाई के दिनु पर्यो, रिमाइन्डर 1 दिनु पर्यो, ठिक छ। ल सो अब हेर्नुहोस् अप्सन नम्बर ए मा मेरो के छ, जेड, जेड भनेको के हुन्छ, ए प्लस आइबी। अब मैले के गर्छु, ए प्लस आइबी भनेको मेरो के हुन्छ, जेड भनेको ए प्लस आइबी, यसले म मल्टिप्लाई गर्छु भने के यो हामीलाई 1 दिन्छ त, दिँदैन, ठिक छ। सो यो पनि फेल भयो, अप्सन नम्बर ए पनि फेल भयो। अब अप्सन नम्बर बीमा के छ हेर्नुहोस् त, अप्सन नम्बर बीमा मेरो के छ, जेड बार, जेड बार भनेको a minus ib divide by के त, जेड को मोडुलस, जेड को मोडुलस भनेको के, ए प्लस आइबी को मोडुलस भनेको के हुन्छ, a square plus b square हुन्छ, ठिक छ। अब योसित म मल्टिप्लाई गर्छु भने के हुन्छ, a minus ib divide by root under के हुन्छ त, a square plus b square हुन्छ, ठिक छ। ल सो अब यसले मलाई 1 दिन्छ त, चेक गर्नुहोस्, यसले मलाई 1 दिन्छ त, जस्तै ए माइनस आइबी भनेको के हुन्छ हेर्नुहोस् त, a plus ib a minus ib भनेको a square plus b square भनेको a square plus a square minus ib को होल स्क्वायर डिभाइड बाई के हुन्छ, a square plus b square and root under के हुन्छ त, a square plus b square. अब हेर्नुहोस् त ए स्क्वायर माइनस के हुन्छ, I square b square divide by डिनोमिनेटरमा छँदैछ के त, a square plus b square and root under a square plus b square. अब हेर्नुहोस् त ए स्क्वायर I स्क्वायरको भ्यालु के हुन्छ, minus 1, so minus minus plus b square divide by के हुन्छ हेर्नुहोस् त, a square plus b square and root under a square plus b square. A square plus b square त क्यान्सल भयो, त बाँकी मेरो के भयो, 1 by a square plus b square, यसले मलाई 1 दिएन। सो यो मेरो के त अप्सन नम्बर बी मेरो के भयो त, एलिमिनेट भयो, ठिक छ। ल अब नेक्स्टमा हेर्नुहोस् त, अब म यसलाई एकछिन इरेज गरिहाल्छु, बुझ्नु पर्यो यो कुराहरू बिस्तारै बिस्तारै, ठिक छ। ल हेर्नुहोस् त, अब मेरो के छ त अप्सन नम्बर के त सीलाई चेक गरौँ। अप्सन नम्बर सीलाई चेक गर्दाखेरि अब जहाँ ठिक भयो त्यहीँ छोडिदिनुहोस्, त्यहाँबाट जस्तै मेरो अप्सन नम्बर बी नै राइट भएको भए अरू चेक गर्नु पर्ने थिएन, ठिक छ। सो अप्सन नम्बर बीमा के छ, Z divide by Z, Z भनेको के छ हेर्नुहोस् त, a plus ib divide by मेरो के हुन्छ, जेडको कन्जुगेट, जेडको कन्जुगेट र त्यसको मोडुलस के छ, जेडको कन्जुगेट त्यो जेड को कन्जुगेट भनेको a minus ib, a minus ib भनेको त्यो पनि के हुन्छ a square plus b square हुन्छ, यो पनि हाम्रो के हुन्छ त हुँदैन, ठिक छ। अब अप्सन नम्बर डी मा मेरो के छ जेड को कन्जुगेट, जेड को कन्जुगेट भनेको के हुन्छ ए माइनस आइबी, ठिक छ। अब हेर्नुहोस् ए प्लस आइबी र ए माइनस आइबी लाई मल्टिप्लाई गर्नुहुन्छ भने के हुन्छ a square plus b square, तलमा पनि के हुन्छ a square plus b square। अब यो दुईटा क्यान्सल भएर मेरो के आयो 1 आयो हो। So z divide by z बारको मोडुलसको whole square into Z को कन्जुगेट is equals to मलाई के दिन्छ 1। भन्नुको मतलब जेड को कन्जुगेट मेरो के हुन्छ त यो z divide by z bar z को कन्जुगेटको मोडुलसको होल स्क्वायर के हुन्छ मल्टिप्लिकेटिभ इन्भर्स हुन्छ, ठिक छ। सो मेरो कुन अप्सन राइट भयो त अप्सन नम्बर डी राइट भयो, ठिक छ। ल सो अब सिक्समा the absolute value of 1 by 1 minus I को whole square is, absolute value भनेको मोडुलस, ठिक छ। सो कुन हुन्छ त अप्सन हेर्दै गर्नुहोस्। सो यसलाई सोल्भ गर्दाखेरि के हुन्छ हेर्नुहोस् त, एब्सोल्युट भ्यालु मोडुलस भन्नुको मतलब एउटै हो, ठिक छ। सो 1 माइनस I को होल स्क्वायर। सो मैले तपाईँलाई के भनेको थिएँ कि डिनोमिनेटरमा आई वाला पार्ट हुनु भएन। सो 1 माइनस I को होल स्क्वायरलाई पहिला के गर्नुहोस् ए माइनस आइबी को होल स्क्वायर फर्मुलामा लिएर जानुहोस्। सो के हुन्छ हेर्नुहोस् त a square minus 2i plus के हुन्छ I square. अब के हुन्छ हेर्नुहोस् त 1 divide by 1 minus 2i, I स्क्वायरको value minus 1, minus 1 plus 1 cancel भएर बाँकी के हुन्छ 1 divide by minus 2i। अब फेरि तलमा के आयो त डिनोमिनेटरमा आई वाला आयो भने के त आईले के गर्नु पर्यो त रेसनलाइज गर्नु पर्यो। सो I divide by के हुन्छ माइनस 2 इन्टु के हुन्छ I square. अब के हुन्छ I divide by मेरो के हुन्छ हेर्नुहोस् त आई स्क्वायरको value minus 1, minus 2 into minus 1 भनेको 2। अब यसलाई तपाईँले के लेख्न सक्नुहुन्छ 0 plus 1 by 2 dot I. अब 0 भनेको के हो रियल पार्ट, 1 बाई 2 भनेको इमेजिनेरी पार्ट। अब हेर्नुहोस् त यसको एब्सोल्युट भ्यालु कन्जुगेट निकाल्दाखेरि तपाईँले के निकाल्न सक्नुहुन्छ रुट अन्डर 0 को होल स्क्वायर प्लस 1 बाई 2 को के हुन्छ होल स्क्वायर। अब हेर्नुहोस् त is equals to root under 0 को होल स्क्वायर भनेको 0, अब बाँकी के हुन्छ 1 बाई 2 को होल स्क्वायर, स्क्वायर र रुट क्यान्सल भएर ठ्याक्कै मेरो के हुन्छ 1 बाई 2। सो मेरो कुन अप्सनमा छ त अप्सन नम्बर सीमा छ। सो अप्सन नम्बर सी मेरो के भयो त राइट भयो, ठिक छ। ल अब हामी के गरौँ त क्वेसन नम्बर 7 मा जाऊँ। सो क्वेसन नम्बर 7 मा के भनेको छ if z is equals to 1 plus 2i and w is equals to 2 minus I then the value of z को कन्जुगेट डिभाइड बाई w को कन्जुगेट is, ठिक छ। सो हेर्नुहोस् त अप्सन छँदैछ हाम्रो। सो अब हेर्नुहोस् त z is equals to के छ 1 प्लस 2i, यसको कन्जुगेट के हुन्छ 1 minus 2i divide by w को कन्जुगेट के हुन्छ हेर्नुहोस् त 2 प्लस i। अब डिनोमिनेटरमा मैले तपाईँलाई के भनेको थिएँ कि यो i वाला पार्ट हुनु भएन, सो यसको कन्जुगेट के हुन्छ 2 माइनस i, 2 minus i ले म रेसनलाइज गरेँ। अब के हुन्छ हेर्नुहोस् त 1 minus 2i and into मेरो के हुन्छ 2 माइनस i divide by यो के छ हेर्नुहोस् त a plus b a minus b छ, यो के छ a plus b, यो मेरो के छ a minus b। So अब हेर्नुहोस् त के हुन्छ a square minus b square भनेको 4 माइनस I square. अब माथिमा हेर्नुहोस् त 1 ले मैले मल्टिप्लाई गर्छु भने के हुन्छ 2 माइनस I, minus 2i ले मल्टिप्लाई गर्छु भने के हुन्छ minus 4i, minus 2i minus 1 भनेको के हुन्छ plus 2i square divide by मेरो तलमा के हुन्छ 4i square भनेको के हुन्छ minus 1। So minus 1 and माइनसले multiply गर्दाखेरि के हुन्छ प्लस 1। अब is equals to 2 minus 5i, 2 minus के हुन्छ मेरो 2 and minus I minus 4i भनेको माइनस 5i and त्यसपछि के हुन्छ हेर्नुहोस् त I square value minus 1, so minus 2। अब माइनस 2 प्लस 2 क्यान्सल भएर तलमा मेरो के हुन्छ त 5। अब is equals to minus 5i divide by 5 गर्दाखेरि के हुन्छ माइनस I हो। सो कति आयो मेरो माइनस I. So मेरो कुन अप्सन राइट भयो त अप्सन नम्बर ए, ठिक छ। ल अब नेक्स्ट क्वेसन मेरो के छ हेर्नुहोस् त if z is equals to 1 divide by 1 plus 2i then z को कन्जुगेट is equals to, ठिक छ। ल अब अप्सन मेरो यो छ, अब यसलाई सोल्भ गर्नु पर्यो। सो मेरो के दिएको छ हेर्नुहोस् त z is equals to के दिएको छ 1 divide by 1 plus 2i। अब यसको कन्जुगेट निकाल्नु पर्यो त यसलाई रेसनलाइज गरेर पहिला के गर्नु पर्यो त डिनोमिनेटरमा लगाउनु, न्युमिनेटरमा के त डिनोमिनेटरबाट आई वाला पार्ट हटाउनु पर्यो। भन्नुको मतलब यसलाई तपाईँले 1 माइनस 2i 1 minus 2i ले रेसनलाइज गर्नु पर्यो। सो माथिमा के हुन्छ 1 माइनस 2i divide by के हुन्छ हेर्नुहोस् त यो के छ a plus b, यो के छ a minus b। So यसको के हुन्छ a square minus b square. So 1 minus के हुन्छ 2i को होल स्क्वायर भनेको 4i square is equals to 1 minus 2i divide by के हुन्छ हेर्नुहोस् त 1 plus I square value minus 1। So अब यसलाई के गर्न सक्नुहुन्छ 1 minus 2i divide by 1 minus 4i square value minus 1 minus 4 into minus 1 भनेको के हुन्छ प्लस 4 हुन्छ। अब 1 माइनस 2i divide by के हुन्छ 5। अब यसलाई तपाईँले सेपरेट गर्नुहुन्छ भने के हुन्छ 1 by 5 plus 2 by 5 i, sorry minus हुन्छ है त, यहाँ के हुन्छ बिचमा माइनस हुन्छ, ठिक छ। ल माइनस मैले गरेँ, ल माइनस भयो। अब यसको कन्जुगेट निकाल्नुहुन्छ भने के हुन्छ यसको कन्जुगेट के हुन्छ त 1 बाई 5 प्लस यो माइनस छ भने प्लस 2/5 i। So कुन अप्सनमा छ त? अप्सन नम्बर बीमा छ, ठिक छ। ल, सो यसरी गर्न सक्नुहुन्छ तपाईँले। अब क्वेसन नम्बर 9 मा मेरो के छ? If x minus iy is equals to a plus ib divide by a minus ib, then the value of x and y are. अब x र y को मेरो भ्यालु निकाल्नु पर्यो। सो हेर्नुहोस् त, अप्सन हेर्दै गर्नुहोस्। अब म के गर्छु हेर्नुहोस्, जस्तै मलाई के दिएको छ x minus iy is equals to के छ a plus ib divide by के छ a minus ib। त मैले तपाईहरुलाई भनेको थिएँ x minus iy is equals to कि डिनोमिनेटरमा मलाई के हुनु भएन त, डिनोमिनेटरमा i वाला पार्ट हुनु भएन, यदि छ भने रेसनलाइज गर्ने के छ a plus ib and divide by के हुन्छ त a plus ib। अब is equals to के हुन्छ हेर्नुहोस् त, a plus ib को के हुन्छ होल स्क्वायर डिभाइड बाई मेरो के हुन्छ हेर्नुहोस् त, यो के छ त a minus b and यो के छ त a plus b। अब यसलाई तपाईले सोल्भ गर्नुहुन्छ भने a square plus b square आउँछ। अब कसरी हेर्नुहोस्, म तपाईलाई सोल्भ गरेर आइदिन्छु। अब a into a के हुन्छ a square minus ib को whole square, a square minus b square भयो। अब माथि के छ a plus b को होल स्क्वायर भनेको a square plus 2a dot ib b plus के हुन्छ त ib को के हुन्छ त whole square and divide by मेरो के हुन्छ हेर्नुहोस् त a square plus sorry a square and के हुन्छ a square minus ib को होल स्क्वायर भनेको I square b square. अब is equals to के हुन्छ a square plus 2abi plus के हुन्छ I square b square divide by a square minus I square को भ्यालु कति हुन्छ माइनस 1 b square. अब is equals to a square plus 2abi plus के हुन्छ हेर्नुहोस् त I square को value minus 1 minus 1 and b square and whole divide by के हुन्छ हेर्नुहोस् त माइनसलाई माइनसलाई मल्टिप्लाई गर्दाखेरि के हुन्छ plus, so a square plus b square. अब डिभाइड बाई के हुन्छ a square plus 2abi and यहाँ के हुन्छ हेर्नुहोस् त प्लसलाई माइनसलाई मल्टिप्लाई गर्दाखेरि minus b square whole divide by मेरो के हुन्छ त a square plus b square हुन्छ। अब हेर्नुहोस् त म एरेन्ज गर्छु भने के हुन्छ a square minus b square plus 2abi and divide by के हुन्छ त a square plus b square हुन्छ। अब यसलाई म सेपरेट गर्छु भने के हुन्छ a square minus b square divide by के हुन्छ त a square plus b square plus 2abi divide by के हुन्छ त a square plus b square हुन्छ, ठिक छ। ल, अब कम्पेयर गर्दाखेरि हेर्नुहोस् त मेरो के छ त x minus iy, ठिक छ, के छ त x minus iy। अब x मेरो के छ रियल पार्ट, सो x मेरो के आयो त यो आयो रियल पार्ट, ठिक छ। ल, सो मेरो हेर्नुहोस् त एउटा x को भ्यालु मिलिरहेछ कहाँ त अप्सन नम्बर d मा। र अब माइनस y, अब माइनस y is equals to के हुन्छ त 2ab divide by के हुन्छ त a square plus b square. अब y is equals to के हुन्छ माइनस 2ab divide by के हुन्छ त a square plus b square. So कुन अप्सनमा छ त अप्सन नम्बर d मा छ, ठिक छ। ल, सो यो मेरो के भयो त अप्सन नम्बर d मेरो के भयो त राइट भयो, ठिक छ। ल, अब हामी नेक्स्टमा जाऊँ। नेक्स्टमा मेरो के छ हेर्नुहोस् त, if z is equals to 1 then the value of के भनेको छ 1 प्लस z को conjugate divide by 1 plus z is equals to, त मलाई के दिएको छ z को मोडुलस, जस्तै मलाई z is equals to a plus ib छ भने अब यसको मोडुलस कसरी निकाल्न सक्नुहुन्छ तपाईँले a square plus b square हो। अब मलाई के दिएको छ z को मोडुलस is equals to मलाई 1 दिएको छ, त मलाई z यस्तो एउटा सपोज गर्नु पर्यो जसको मोडुलस 1 होस्। अब तपाईँले जुनसुकै नम्बर सोल्भ गर्न सक्नुहुन्छ, सपोज गर्न सक्नुहुन्छ, ठिक छ। अब जस्तै तपाईँले 1/√2 प्लस 1/√2 i यसलाई पनि तपाईँले सोल्भ गर्नुहुन्छ, यसको पनि मोडुलस निकाल्नुहुन्छ भने 1 नै आउँछ। तर म तपाईँलाई इजीको लागि के सपोज गर्छु कि z is equals to i suppose गर्नुहोस्, यसको मोडुलस पनि के हुन्छ हाम्रो 1 हुन्छ, ठिक छ। ल, अब हेर्नुहोस् त मलाई के दिएको छ 1 प्लस z को बार डिभाइड बाई 1 प्लस z, मलाई यसको भ्यालु निकाल्नु पर्यो, is equals to के हुन्छ हेर्नुहोस् त के त अब 1 प्लस z को कन्जुगेट I को कन्जुगेट के हुन्छ माइनस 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 I हुन्छ। So 1 minus I divide by के हुन्छ 1 प्लस z भनेको 1 प्लस z मैले के सपोज गरेको छु I, अब डिनोमिनेटरमा त I वाला पार्ट आइराखेको छ, भन्नुको 1 minus I divide by 1 plus I into 1 minus I divide by 1 minus I, rationalize गर्नु पर्यो। सो के भयो हेर्नुहोस् त 1 माइनस I को के भयो होल स्क्वायर डिभाइड बाई यो a plus b a minus b भनेको 1 minus I square is equals to हेर्नुहोस् त अब a1 a minus b को होल स्क्वायर फर्मुला खोल्नुहुन्छ भने 1 minus 2i plus I square whole divide by के हुन्छ हेर्नुहोस् त 1 I स्क्वायरको value minus 1 minus minus के हुन्छ प्लस 1, अब is equals to 1 minus 2i plus के हुन्छ I स्क्वायरको भ्यालु कति हुन्छ माइनस 1 हो। सो के हुन्छ minus 1 plus minus minus divide by 2, अब माइनस 1 प्लस 1 क्यान्सल भएर बाँकी के हुन्छ minus 2i divide by 2। So यो 2 2 क्यान्सल भएर बाँकी के हुन्छ माइनस I, ठिक छ। ल, सो मेरो कुन अप्सनमा छ त हेर्नुहोस् त के आयो हेर्नुहोस् त, जेड को कन्जुगेट मेरो आयो, किनभने जेड मैले के सपोज गरेको थिएँ I, then मेरो हेर्नुहोस् त 1 plus z bar divide by 1 plus z मेरो के आइराखेको छ माइनस I. अब जेड को कन्जुगेट के हुन्छ, जेड I को कन्जुगेट के हुन्छ माइनस I, भन्नुको मतलब जेड को कन्जुगेट जेड बार को भ्यालु के हुन्छ minus I. So minus I आउनुको मतलब जेड को कन्जुगेट हो। सो मेरो के आयो त जेड को कन्जुगेट आयो, ठिक छ। ल सो यसरी तपाईले सोल्भ गरेर गर्न सक्नुहुन्छ। जस्तै अब modulus of z equals to 1 दिएको छ भने अब जेड को भ्यालु तपाईले जुनसुकै सपोज गर्न सक्नुहुन्छ। अब तपाईलाई मैले भने नि कि 1 by root 2 plus 1 by root 2 i यो गरेर पनि तपाईले सोल्भ गर्न सक्नुहुन्छ, अथवा हेर्नुहोस् त z is equals to 1 plus 0 dot i यसरी पनि सपोज गरेर गर्न सक्नुहुन्छ। धेरै बाटोहरू छ, सो तपाईलाई कुन इजी लाग्छ त्यो गर्नु होला, ठिक छ। अब नेक्स्ट क्वेसन मेरो के छ हेर्नुहोस् त, square root of 1 by I is, square root निकाल्न आउँछ। सो एमसिक्यू को लागि हामीले सबै गर्नु पर्दैन। सो एमसिक्यू को लागि तपाईले के गर्नुपर्छ हेर्नुहोस्, x square is equals to root under के त a square plus b square plus a divide by root x square is equals to root under a square plus b square plus a divide by 2 and y square is equals to root under a square plus b square minus a divide by 2 हो। सो यो दुईटा तपाईहरुले याद गर्नु पर्यो, ठिक छ, स्क्वायर रुट निकाल्नको लागि एमसिक्यू मा, ठिक छ। ल सो अब मलाई हेर्नुस् त एक्स स्क्वायर निकाल्नु पर्यो। So x square is equals to के हुन्छ, अब यसलाई जस्तै 1 बाई I छ भने अब यसलाई रेसनलाइज गर्नु पर्यो, ठिक छ। रेसनलाइज गरेर आईबाट के तल डिनोमिनेटरमा आई छ त्यसलाई हटाउनु पर्यो। सो आईले रेसनलाइज गर्नुहुन्छ भने के हुन्छ हेर्नुहोस् त, माथिमा के जान्छ 1 इन्टु I भनेको I and तलमा I square. अब यसलाई के लेख्न सक्नुहुन्छ हेर्नुहोस् त, आई स्क्वायरको भ्यालु माइनस 1 भनेको के हुन्छ माइनस I आउँछ। अब माइनस आईलाई तपाईँले के लेख्न सक्नुहुन्छ 0 प्लस माइनस 1 इन्टु I हो। सो अब यसलाई तपाईँले के गर्न सक्नुहुन्छ ए प्लस आइबीसँग कम्पेयर गर्दाखेरि ए को भ्यालु कति हुन्छ 0 र बी को भ्यालु माइनस 1। सो ए मेरो के छ 0 र बी मेरो के छ माइनस 1। सो माइनस 1 को स्क्वायर के हुन्छ 1। सो रुट 1 भनेको 1 नै हो, 1 डिभाइड बाई 2। अब हेर्नुहोस् त अब x is equals to के हुन्छ प्लस माइनस 1 बाई रुट 2 हुन्छ, ठिक छ। ल अब हेर्नुहोस् त y square is equals to a को भ्यालु 0 बी को भ्यालु 1 भनेको 1 बाई यो पनि के हुन्छ 2 नै आउँछ। So therefore y is equals to मेरो के आउँछ प्लस माइनस 1 बाई रुट 2, ठिक छ। अब रुट 2 आयो। अब x को भ्यालु मेरो के आयो प्लस माइनस 1 बाई रुट 2 र y को भ्यालु के आयो प्लस माइनस 1 बाई रुट 2। अब के गर्नु पर्यो त x plus iy मा भ्यालु राख्नु पर्यो। अब कसरी राख्ने हेर्नुस्, जस्तै मेरो के छ b, एउटा कन्डिसन याद राख्नुस्, यदि b negative आयो भने एकचोटि x को भ्यालु पोजिटिभ लिने र एकचोटि y को भ्यालु, एकचोटि x को भ्यालु पोजिटिभ लिने र y को भ्यालु नेगेटिभ लिने र अर्कोचोटि x को भ्यालु नेगेटिभ लिने र y को भ्यालु पोजिटिभ लिने। किन? किनभने x को value plus minus 1 by root 2 आएको छ, y को value plus minus 1 by root 2 आएको छ। एकचोटि मैले तपाईँहरूलाई थ्योरीमा पढाएको थिएँ के, जस्तै मेरो हेर्नुहोस् त यहाँ के आएको छ 0 प्लस माइनस 1 इन्टु I आएको छ, ठिक छ, माइनस 1 इन्टु I। यहाँ b के छ त माइनस 1 छ, b negative छ। तर यहाँ मानौ मेरो के आएको भए, यहाँ मेरो ठ्याक्कै मेरो के आएको भए, जस्तै अब मानौ मेरो 1 आई मात्रै आएको भए, यो के छ पोजिटिभ छ। अब b मेरो पोजिटिभ, यदि b positive भयो भने x को र y को भ्यालु सेम लिने, जस्तै x positive लिँदाखेरि y पनि पोजिटिभ लिने, y negative लिँदाखेरि x negative लिँदाखेरि y पनि नेगेटिभ लिने। तर यदि b को भ्यालु नेगेटिभ आयो, अहिले मेरो के आएको छ नेगेटिभ आएको छ भनेको माइनस 1 इन्टु I आएको छ। b को भ्यालु नेगेटिभ आउनुको मतलब के त एकचोटि x को भ्यालु पोजिटिभ लिने, y को भ्यालु नेगेटिभ लिने, अर्कोचोटि x को भ्यालु नेगेटिभ y को भ्यालु पोजिटिभ, ठिक छ। सो अब म के गर्छु, एकचोटि x को भ्यालु पोजिटिभ लिन्छु भने के हुन्छ 1 बाई रुट 2 प्लस I, y को भ्यालु म नेगेटिभ लिन्छु भने के हुन्छ माइनस 1 बाई रुट 2। सो मेरो के हुन जान्छ 1 by root 2 plus minus minus and के हुन जान्छ त 1 बाई रुट 2 I। अर्कोचोटि म के लिन्छु x को भ्यालु नेगेटिभ भनेको माइनस 1 बाई रुट 2 प्लस के हुन्छ हेर्नुहोस् त प्लस I and into के हुन्छ, एकचोटि प्लस लिन्छु y, एकचोटि मैले के लिएँ x को भ्यालु नेगेटिभ लिएँ भने y को भ्यालु के लिनु पर्यो त पोजिटिभ। अब मैले के गर्छु माइनस कमन लिइहाल्छु, ठिक छ। सो माइनस म कमन लिइहाल्छु भने के हुन्छ 1 बाई रुट 2 माइनस के हुन्छ हेर्नुहोस् त 1 बाई रुट 2 I। अब हेर्नुहोस् त यो मेरो के आयो, यो मेरो पोजिटिभ आएको छ र यो मेरो नेगेटिभ आएको छ। सो यसलाई तपाईँले के लेख्न सक्नुहुन्छ plus minus 1 by root 2 minus 1 by root 2 I। अब यहाँबाट तपाईँले 1 बाई रुट 2 कमन लिनुहुन्छ भने के आउँछ त 1 माइनस I आउँछ, ठिक छ। ल सो मेरो कुन अप्सनमा छ त अप्सन नम्बर डी मा छ हो। यसरी निकाल्न सक्नुहुन्छ। सो तपाईँले फर्मुला के भयो त, फर्मुला के भयो त x square is equals to root under a square plus b square plus a divide by 2 And y square is equals to a square plus b square root ओभरमा minus a divide by के त 2। र के त अब अर्को कन्डिसन के, if condition number A, if b is positive, if b is positive then take the sign of x and take the sign of x, then take the sign of language मिलाउँछु है त। If b is positive then the sign of x and y are same, यो लेख्ने। If b is positive then take same sign of, then take same sign of x and y, ठिक छ। That is एकचोटि पोजिटिभ लिनुभयो भने अब बुझिहाल्नुभयो तपाईँले, मैले तपाईँलाई बुझाइदिएँ। अब अर्कोचोटि अर्को के त, if b is negative, if b is negative then take sign of x and y alternatively, ठिक छ, अल्टरनेटिभली, ठिक छ। ल अल्टरनेटली अब के गर्ने, यदि एक b positive आयो भने x को भ्यालु एकचोटि पोजिटिभ लिने, y को भ्यालु पोजिटिभ, अर्कोचोटि x को भ्यालु नेगेटिभ, y को भ्यालु नेगेटिभ भनेको सेम साइन लिने। र यदि b को भ्यालु नेगेटिभ आइराखेको छ भने के गर्ने, एकचोटि x positive लियो भने y negative र अर्कोचोटि x negative लियो भने y positive लिने, ठिक छ। र कहाँ भ्यालु राख्ने त, then put the value of x and y in केमा त, x मा, x plus iy मा भ्यालु राख्ने, then you will find the square root of that complex number, ठिक छ। ल अब नेक्स्ट मेरो के छ हेर्नुस् त, 12 नम्बर भ्यालु अफ के त root over minus I plus root I is equals to, option हेर्दै गर्नुहोस्। सो यसलाई कसरी निकाल्ने हेर्नुहोस् त, म के गर्छु, जस्तै root over minus I plus root over I छ भने यसको मोडुलसको होल स्क्वायर लिन्छु, यसरी गर्न पाइन्छ। Then यसलाई के गर्न सकिन्छ, अब ए स्क्वायर प्लस बी स्क्वायरको भ्यालुमा थोर्नु पर्यो, ठिक छ। ए प्लस बी को होल स्क्वायरको फर्मुला के हुन्छ हाम्रो, ए स्क्वायर भन्नुको मतलब रुट अन्डर माइनस I को whole square plus 2 dot A मेरो के छ root under minus I dot B मेरो के छ रुट अन्डर I plus के हुन्छ रुट अन्डर I को होल स्क्वायर। अब is equals to square root cancel भएर के हुन्छ minus I plus 2 root under के हुन्छ माइनस I square, हुन्छ कि हुँदैन, हुन्छ। अब प्लस स्क्वायर र रुट क्यान्सल भएर के हुन्छ आई आउँछ, ठिक छ। अब plus I minus I cancel भएर मेरो के हुन्छ त 2 रुट अन्डर मेरो के आउँछ हेर्नुहोस् त, 2 रुट अन्डर के हुन्छ माइनसको माइनस माइनस I, ठिक छ, इन्टु माइनस I into के हुन्छ आई स्क्वायरको भ्यालु कति हुन्छ माइनस 1, ठिक छ। सो के हुन्छ हेर्नुहोस् त 2 रुट अन्डर 1, सो के आउँछ मेरो 2 आउँछ, हो। ल ठिक छ। सो हेर्नुहोस् त मेरो के आयो root under minus I plus root under I को मोडुलसको होल स्क्वायर is equals कति आयो 2। तर मलाई के चाहियो त हेर्नुहोस् त root under minus I plus root under I को भ्यालु चाहियो। सो अब म के गर्छु स्क्वायरलाई त्यसरी पठाइदिन्छु भने के हुन्छ minus I plus root under I is equals to root 2। So मेरो कुन अप्सनमा छ त अप्सन नम्बर एमा छ, ठिक छ। ल सो यसरी तपाईँले गर्न सक्नुहुन्छ। अब म के गर्छु नेक्स्ट क्वेसनमा हेर्नुहोस् त के छ, if x plus i y is equals to 9 plus 12 I divide by 3 plus 4 I then x square plus y square is equals to, ठिक छ। सो यस्तो क्वेसन जस्तै तपाईँले x प्लस iy अथवा x माइनस iy यस्ता क्वेसनहरू दियो भने माइन्डमा एउटा कुरा मात्रै राख्नुहोस् कि मोडुलसबाट जानुपर्छ। के हेर्नुहोस् जस्तै मलाई के दिएको छ x plus iy is equals to मलाई के दिएको छ 9 plus 12 I divide by के छ त 3 प्लस 4 I छ भने अब यसलाई मलाई x square plus y square value निकाल्नु पर्यो भने के गर्ने, टेकिङ मैले एक्सर्साइजमा पनि पढाएको छु, टेकिङ मोडुलस अन के त both side, taking modulus on both side we get, ठिक छ। ल सो के त हेर्नुहोस् त modulus of x plus iy is equals to whole modulus of 9 plus 12 I divide by मेरो के हुन्छ त 3 प्लस 4 I हो। सो अब हेर्नुहोस् त modulus of x plus iy के हुन्छ रुट अन्डर के हुन्छ x square plus y square is equals to, अब हेर्नुहोस् त मैले तपाईँलाई के पढाएको थिएँ प्रोपर्टीमा कि जस्तै जेड बाई डब्लु को होल मोडुलस छ भने त्यसलाई के लेख्न सक्नुहुन्छ modulus of z divide by modulus of w, यो प्रोपर्टी पनि थियो। सो अब हेर्नुहोस् त 9 प्लस 12 I को मोडुलस के हुन्छ रुट अन्डर 9 को स्क्वायर 81 प्लस 12 को स्क्वायर कति हुन्छ 144 एन्ड डिभाइड बाई अब 3 प्लस 4 I को मोडुलस के हुन्छ 9 प्लस के हुन्छ 16।
अब हेर्नुस् त, एक्स स्क्वायर प्लस वाई स्क्वायरको root under is equals to के हुन्छ? 81 प्लस 144 मेरो के हुन्छ त? 225 root under divide by 9 plus 16 भनेको कति हुन्छ? 25 रुट अन्डरमा is equals to. अब यसलाई म के लेख्छु त? एकैचोटि 225 डिभाइड बाई के लेख्छु त? 25 हो। सो यो मेरो के हुन्छ त? 9 हुन्छ, ठिक छ, 9 हुन्छ। अब स्क्वायरिङ बोथ साइड गर्दाखेरि के हुन्छ? X square plus y square is equals to 9। So मेरो कुन अप्सनमा छ त? अप्सन नम्बर सीमा छ, ठिक छ। सो यसरी तपाईँले सोल्भ गर्न सक्नुहुन्छ, ठिक छ। ल म यसलाई इरेज गरेँ। सो यो मेरो के थियो त? क्वेसन नम्बर एक्सर्साइज 7.2 को लागि एमसिक्यूहरू थियो, ठिक छ। ल So thank you so much everyone for watching and अब हामी नेक्स्ट भिडियोमा भेट्नेछौँ। सो त्यति बेलासम्मको लागि पढ्दै गर्नुहोस्। अल the very best है त।